अहिले चाहिँ हामी यो अँधेरी भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँबाट खाडी चौर त्यस्तो टाढा छैन, यहाँबाट नजिक नजिकै हो। अब यो 5-7 मिनट जस्तोमै पुगिहाल्यो। अनि मैले यो एक हप्ता जस्तो भ्लग नै हाल्न पाइरहेको थिइनँ कि, अलि टाइम त्यस्तै भएर नमिलिरहेको भएर होइन। अब चाहिँ मेरो रेगुलर आउँछ है, अनि टेन्सन नलिनु होला, मैले सेड्युल गरेर आएको छु भ्लग कन्टेन्टहरू। अनि म यता घुमिराख्दाखेरि पनि उता कन्टेन्टहरू चाहिँ पोस्ट भइरहेको हुन्छ, हेर्न नछुटाउनु होला। ल अब हामी खाडी चौर भन्ने ठाउँ आइपुग्यौँ। टक्क लाएर खाडी चौरमा अब यही हो बजार, त त्यस्तो धेरै ठुलो छैन। अब हामी सिधै गयौँ भने चाहिँ तातोपानी बोर्डर पुग्छौँ। हामी चाहिँ त्यो नगएर यताबाट यसो छिर्छौँ है त। यो चाहिँ हाम्रो खाडी चौरको पुल भयो। मेरो 101 किलोमिटर गुडिसक्यो, अहिलेसम्म तेलको लाइन झरेको छैन। अब यो उकालोमा एउटा झर्न सक्छ है त। यो चाहिँ हाम्रो 26 किलोमिटर जतिको उकालो छ, ननस्टप उकालो नै उकालो हो। अनि यहाँनिर चाहिँ एक लाइन दुई लाइन, एक लाइन चाहिँ झर्छ नै भन्छु म चाहिँ होइन। अहिलेसम्म झरेको छैन नि त, अब माथि पुग्दाखेरिसम्म एक लाइन चाहिँ झर्छ होला मेरो तेल, मेरो भन्दा नि बाइकको तेल। पछाडि नै बस्नुभयो कि जस्तो लाग्यो, किन हो एकचोटि कुरौँ है त।
आउनु भएन।